पुस 5 गतेको कदम भनेको त्यही, हामीलाई झुन्ड्याएर मार्ने जुन डोरी उनीहरूले बनाएका थिए त्यो डोरी हामीले काटिदियौँ। षड्यन्त्र छिन्यो। षड्यन्त्र छिनेपछि उनीहरू असाध्यै हात्तिए। उनीहरूले जे योजना गरेका थिए वर्षौँदेखि, उनीहरूलाई त्यही डर थियो, प्रतिनिधि सभा भङ्ग गरेर अर्को बाटो लिने हुन् कि भन्ने थियो। प्रतिनिधि सभा पुनर्स्थापना भयो, तर प्रतिनिधि सभा पुनर्स्थापना भएर पनि केही पनि बिग्रिएन, किनभने हामी माथि पहिलो त्यति बेलाको सबभन्दा ठुलो प्रहार के थियो भने सङ्गठनात्मक प्रहार थियो। हाम्रो सङ्गठन ध्वस्त पार्ने, चकनाचुर पार्ने र नेपालमा वामपन्थी आन्दोलन, परिवर्तनकारी आन्दोलन समाप्त पार्ने जुन योजना थियो, त्यस योजनालाई हामीले, त्यसको फेरि प्रत्यक्ष सम्बन्ध छैन। त्यो संसद आफू के, त्यो संसद आफैमा त्यसको अस्तित्व त्यस्तो थियो होइन, त्यसका क्रियाशील पात्रहरू जो थिए उनीहरूको षड्यन्त्र र त्यसको पृष्ठभोगमा भागमा बसेका पुतली नचाउने कुसुलेहरू जुन थिए, पुतली त यहाँ नाचिराखेका थिए, त्यो पुतलीले कुसुले नचाएको कतिको देख्नुभएको छ साथीहरूले? पुतली तल भुइँमा नाच्छ, कुसुले वरै बसेको हुन्छ। त्यो कुसुलेहरूलाई पनि बडा धक्का पर्यो। पुतलीहरू त पुर्लुक पुर्लुक लडे, त्यो सबै उनीहरूको धागो कट्यो। मैले यहाँ के भन्न खोजेँ भने कहिले कहिले उनीहरूको कोणबाट, उनीहरूको हिसाबले प्रतिनिधि सभा भङ्ग गर्नै नहुने कुरा थियो, गर्नै नहुने काम थियो, किनभने त्यो गरिसकेपछि हामीले अरू जे गर्थ्यौँ त्यसबाट हामीलाई समाप्त पार्ने उनीहरूको योजना खत्म हुन्थ्यो। हाम्रा लागि त्यो नगरी नहुने अपरिहार्य थियो। त्यो राजनीतिक कदम थियो, त्यो संवैधानिक कदम थियो, त्यो संसदीय कदम थियो। मुख्य रूपमा त्यो प्रतिक्रियावादी षड्यन्त्रको विरोधमा जाने एउटा सचेत जन कदम थियो, त्यो चाल्नै पर्थ्यो।